म फेरि पनि अर्को बजेट सेगमेन्टको फोन लिएर आइसकेको छु। आज भने मसँग छ रेडमीको 15 सिरिज अन्तर्गतको रेडमी 15C। यो फोनको सुरुवाती भेरिएन्ट 4 128 GB को प्राइस 15,000 रुपियाँ रहेको छ। हामीले रिसेन्टली रेडमी 15 को भिडियो लिएर आएका थियौँ भने आज रेडमी 15C को पालो रहेको छ, जुन मुख्यतया बजेट फ्रेन्डली कस्टमरहरूलाई टार्गेट गरेर ल्याइएको छ। बजेट फोन भइकन पनि it has some premium features. के के रहेछन् त? Let's have a look into the video. नमस्कार, म उस्मा। यो मिन्ट ग्रिन कलरको फोन सुन्दर अनि चिटिक्क देखिन्छ। सायद यो ब्युटिफुल कलरले पनि होला फोन सुहाउँदो कलर देखिरहेको छ। मलाई चाहिँ सबैमध्ये यो कलर नै मन पर्यो, as you get handful of color options. तपाईँले आफूलाई चित्त बुझेको कलर रोज्न सक्नुहुन्छ। Irrespective of any features, phone हातमा पर्ने बित्तिकै त लुक्स तथा डिजाइन नै नोटिस हुने हो। सो एज सेड, मलाई फोनको smooth curved edges, dual finish spot भयो, which overall glorified the phone outlook. Back साइडमा ब्रान्ड नेमको पोजिसन अलाइन नभएको फिल भयो। यो साइडलाई अलिकति क्लिन राख्न सकिन्थ्यो कि। बाँकी इन ह्यान्ड टच, ग्रिप सबै अन पोइन्ट नै फिल हुन्छ। प्रोसिडिङ, फोनमा छ 6.9 इन्चको dot drop display with up to 120 Hz of refresh rate. Likewise, screen brightness 810 nits पाउन सकिन्छ, sufficient for indoor and outdoor as well. साइडवेजमा bezels खासै छैन भने अप र बटम साइडमा थिन बेजल्स पक्कै छ। मुभिङ अन, फोनमा डुअल क्यामेरा सेटअप छ, जसमा 50 मेगापिक्सलको मेन क्यामेरा दिएको छ, 5 मेगापिक्सलको लेन्स छ भने सेल्फिज एन्ड भिडियो कल्सको लागि 8 मेगापिक्सलको फ्रन्ट क्यामेरा छ। यो रेन्जको फोनमा 50 मेगापिक्सलको मेन क्यामेरा पाउनु भनेको चाहिँ आइसिङ अन the cake नै हो। A premium features indeed. Well, फोनबाट लिएका तस्बिरहरू यस प्रकार छन्। आउटडोरमा पर्याप्त लाइट कन्डिसन्समा लिएको फोटो भाइब्रेन्ट नै छ। बाँकी तपाईँले यो फोनको क्यामेराबाट मोडरेट क्वालिटी एक्सपेक्ट गर्न सक्नुहुन्छ। सेल्फिज, पोर्ट्रेट पनि ठिकठाक नै फिल हुन्छ। फोनको क्यामेराले गरेको कलर ब्यालेन्स चाहिँ मलाई चित्त बुझ्यो। भिडियोतर्फ भने तपाईँले फोनको फ्रन्ट र ब्याक दुवै क्यामेराबाट 30 एफपिएसमा 1080 पिक्सलसम्मको भिडियो क्याप्चर गर्न सक्नुहुन्छ। भिडियो क्वालिटी एभरेज छ। तपाईँले क्याजुअल रेकर्डिङ्सहरू गर्न, टिकटक बनाउन, एभ्रिडे युजको लागि it's good. Taking everything into account, price अनुसार क्वालिटी म्याच हुन्छ भन्दा फरक पर्दैन। एज we proceed, पर्फर्मेन्सको कुरा गरौँ। The phone is powered by MediaTek Helio G81 Ultra processor. This is a decent processor any budget phone could ask for. तपाईँले यसबाट daily apps, video streaming, casual gaming लगायतको लागि भरपर्दो पर्फर्मेन्स अवश्य पाउनुहुन्छ। साथै फोनमा एन्ड्रोइड भर्जन 15 पाउनुहुन्छ with Xiaomi HyperOS 2.0। यो ओएससँग तपाईँले क्लिन, युजर फ्रेन्डली एक्सपिरियन्स पाउनुहुन्छ, perfect for daily use. Phone चलाउन इजी र इन्जोएबल हुनुका साथै one can also expect smart features and customizable themes. Overall, the UI looks and feels good. त्यस्तै स्टोरेजको कुरा गर्दा तपाईँले यो फोनमा तीन भिन्न स्टोरेज 4 128, 6 128 र 8 256 GB पाउनुहुन्छ। आफ्नो आवश्यकता हेरेर फोनको भेरिएन्ट रोज्न सकिन्छ। अब कुरा गरौँ यो रेडमी 15C को मेजर एट्र्याक्सनको, जुन रहेको छ फोनको ब्याट्री। यस, यो फोनमा छ 6000 एमएएच क्षमताको ह्युज ब्याट्री। 15,000को फोनमा यो battery option is lucrative. Having said that, पछिल्लो समय हामीले बजेट फोनमा गुड ब्याट्री नै पाइरहेका हुन्छौँ, all thanks to the technology era we live in. So normal प्रयोगमा 2 दिन जति फोनको ब्याट्री टिक्छ, which include social media scrolling, internet surfing and all the casual stuffs you do with your phone. Another best part is तपाईँलाई फोनको ब्याट्री चार्ज गर्न 33 वाटको फास्ट चार्जर कम्पनीले दिएको छ, which of course comes inside the box itself, जसबाट एक घन्टामा नै फोनलाई चार्ज गर्न सकिन्छ। So I am actually impressed with the battery range of this smartphone. पर्सनलाइजेसनको लागि lock style, icons, fonts, wallpaper तथा थिम्समा केही सीमित अप्सनहरू छन्। You can definitely enjoy that. सेक्युरिटीको लागि side mounted fingerprints, face lock, screen lock जस्ता अप्सनहरू दिएका छन्। यसबाहेक तपाईँले अरू पनि थुप्रै एन्ड्रोइड फिचर्सहरू यो फोनमा एक्सपिरियन्स गर्न पाउनुहुन्छ। कनेक्टिभिटीको लागि dual band WiFi, dual SIM, Bluetooth लगायत पाउनुहुन्छ। फोनले मोनो स्पिकर अफर गरेको छ विथ 200% भोल्युम।
Loud enough to enjoy music. Finally, moving to the price, यो फोनको सुरुवाती भेरिएन्ट 4 128 GB को प्राइस 15,000 रुपियाँ रहेको छ। त्यस्तै 6 128 GB को मूल्य 16,500 रुपियाँ रहेको छ एन्ड 19,000 रुपियाँ तिरेर हाइएस्ट भेरिएन्ट 8 256 GB किन्न सक्नुहुन्छ। वेल, दसैँमा राम्रो ब्रान्डको नयाँ फोन किन्ने सोच्दै हुनुहुन्छ, 15,000सम्मको बजेट छ, good battery, moderate camera, everyday use गर्नको लागि डिसेन्ट पर्फर्मिङ फोन चाहिएको छ भने एकपटक Redmi 15C पनि चेक गर्न सक्नुहुन्छ। अल इन अल Redmi 15C को बारेमा बनाइएको भिडियो यति नै। भिडियो कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला। अहिले भने म उसमा बिदा हुन्छु। विजया दशमीको शुभकामना।